हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 8 को मुख्य मतगणना स्थलमा रहेका छौँ र यहाँ अहिले सर्वपक्षीय बैठक चलिरहेको छ।
ए सोह्रजना
सुरक्षा निकायका प्रमुख, विभिन्न दलका प्रतिनिधि लगायत सर्वपक्षीय बैठक चलिरहेको छ र यहाँ अहिले कुन बेला बैठक सम्पन्न हुन्छ र मतगणना सुरु हुन्छ भनेर प्रतीक्षामा बसिरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ र यति नै बेला यहाँ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएको सुमन सायमी हामीसँग हुनुहुन्छ। स्वागत छ।
नमस्ते हजुर
निर्वाचन सम्पन्न भयो होइन, अब कतिको ढुकढुक भइरहेछ?
छैन, मलाई त तेस्रोचोटि चाहिँ चुनाव लडे हो म। म त कर्मशील भएर काम गर्ने हो, जनताको पीडामा बोल्ने हो, जनतालाई जे जे पऱ्यो अधिकार दिलाउने हो। ढुकढुक हुने पनि जरुरी छैन, जति कर्म गऱ्यो त्यति पाउने हो है। सुरुदेखि नै त्यस्तो हो कि मेरो काम।
अघिल्लो पटक पनि यही निर्वाचन क्षेत्रबाट लड्नुभयो, यो पटक पनि यही निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। अब के पाउनुभयो, के छ माहौल?
माहौल त उत्साहजनकै छ होइन। पहिलाको चुनाव जस्तो छैन। पहिलाको चुनाव त हाजिर मात्र हुन्थ्यो। त्यसपालि जुन जेनजी विद्रोहपछि चुनाव भएको हुनाले चाहिँ देश र जनताको भविष्यसँग जोडेको हुनाले अनि मतदाताहरू धेरै उत्साहित छ र सचेत पनि छन् जस्तो लाग्यो।
अब यो पटक पनि नेपाली कम्युनिस्ट पार्टी,
होइन, म त पहिला स्वतन्त्रबाटै उठेको थिएँ, एउटा माग मुद्दाको लागि इस्टाब्लिस गर्न उठेको थिएँ। अनि त्यसपछि अब एउटा चाहिँ संसदीय चुनावमा पार्टी चाहिन्छ, दलको विकल्प दल हुन्छ भन्ने थाहा थियो। त्यही भएर अनि एउटा हाम्रो नेपाली पार्टीको लौरो अभियान चलाएँ, त्यसमा म दोस्रो पोजिसनमा भएँ होइन। त्यसमा सङ्गठन र विचार केही तयार थिएन होइन। अनि त्यसपछि अब विचारसहितको विकल्प खोजिरहेको थिएँ। जुन जेनजी विद्रोहपछि चाहिँ मैले एउटा चाहिँ त्यो जेनजी विद्रोहभन्दा अगाडि चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ भन्ने हिसाब गरेर पोलिटिकल अभियान 1.5 वर्ष चलाएको थिएँ देशभरिबाट। अनि सम्पूर्ण राष्ट्रिय तहको मुद्दालाई साझा गरेर नेपाललाई साझा गर्नुपर्छ, सब यो देश सबै नेपालीको हुनुपर्छ भनेर आवाज उठाउँदै क्रान्ति गरेको थिएँ। चैत्र 24 गतेको क्रान्ति पनि थाहा छ होला तपाईँलाई। भद्रकालीमा एउटा सांस्कृतिक आन्दोलन भएको थियो, जुन भद्रकाली घुम्दाखेरि उनको घुमाउदाखेरि सांस्कृतिक अतिक्रमण भयो भनेर आवाज उठाएको थियो नि त। त्यो बेलामा सांस्कृतिक आन्दोलन गरेको थियो। त्यो सांस्कृतिक आन्दोलन विरुद्ध जुन किसिमले अतिक्रमण गर्यो भनेर आवाज उठाएर काम गरेको थिएँ। अनि त्यसपछि जेनजीको विद्रोहपछि चुनाव अगाडि आइसकेको थियो, क्रान्तिपछि चुनाव हुनुपर्ने, क्रान्ति अगाडि चुनाव हुँदाखेरि मैले मेरो शक्ति र सामर्थ्य पाइनँ। जुन जेनजीहरूको मागको लागि जुन उहाँहरूको माग छ त्यो माग पुरा भएको छैन। जुन एकाउन्टेबिलिटी, करप्सनका कुराहरू र फ्रिडमका कुराहरू होइन, अनि यस्तो कुराहरू माग्दाखेरि पनि राज्यले यसरी दमन गर्छ भने अब जेनजीको माग मुद्दा पुरा गर्नलाई पनि एउटा शक्ति त निर्माण गर्नु पऱ्यो। विचार मुद्दा उद्देश्य मिल्ने सबै हेरेँ मैले, अवसर त सबैमा थियो, मलाई सबैले बोलाएको पनि थियो होइन। तर मैले किन नेपाली कम्युनिस्ट पार्टी चुज गरेँ भने जनताले जुन बुझेछ होइन, तर माग मुद्दा उद्देश्य एग्रिमेन्ट गरेर सहकारी मुद्दा होस् या चाहिँ गैर न्यायिक सत्ता मापदण्ड होस् या खुला मापदण्ड होस् या गुठीका कुरा होस् या स्ववासीका कुरा होस्, सबै यो उपत्यकाको जति नै माग मुद्दाहरू छ त्यो सबै एग्रिमेन्ट गरेर समायोजन गरेको थिएँ। किनकि शक्ति नभइकन, सङ्गठन नभइकन शक्ति निर्माण हुँदैन। त्यो शक्ति नभइकन जुन किसिमको पीडित जनताको राज्यको खोजिरहेको थियो त्यो प्राप्ति गर्न सक्दैन थियो। जुन पब्लिजम र हिमको जुन राजनीति चलिरहेको थियो त्यसलाई ब्रेक गर्नु थियो र त्यसको लागि नै समायोजन गराएको।
अब नियम कानुन बनाउने ठाउँ हो संसद त होइन, अब कस्ता खालका नियम कानुनहरू बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ अब केही गरी निर्वाचित हुनुभयो भने यहाँबाट कस्तो खालका त्यो नियमहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ?
हाम्रो ब्रिटिस संविधान राम्रो छ, त्यसमा मौलिक हकहरू छ नि 31वटा, त्यो मात्रै इम्प्लिमेन्ट गर्यो भने जनतालाई केही पर्दैन यहाँ। तर किन इम्प्लिमेन्ट गर्ने नेतृत्व नै भेटाएन कि यहाँ। म पनि त्यही पीडाबाट जन्मेँ कि जुन अन्याय पर्दाखेरि, जुन किसिमको अनागरिक बनाउँदाखेरि, जुन किसिमको संवैधानिक अधिकार नदिँदाखेरिको मेरो आवाज थियो, यही पीडाले जन्मेको हुनाले चाहिँ अब चाहिँ त्यो इम्प्लिमेन्ट गराउँछु भनेर आवाज उठाएर जुन सडकबाट सदनसम्म पुग्नुपर्छ भनेर यसपालि चाहिँ जुन किसिमको तेस्रोचोटि उम्मेदवारी, यो एकदम महत्त्वपूर्ण उम्मेदवारी थियो मेरो। देश र जनतालाई जुन किसिमको सङ्कटबाट मुक्त गर्नु थियो, यसपालि हामी जित्नैपर्छ भनेर हामीलाई लाग्छ।
हस्, धन्यवाद।